भलमको घर घर दुध सोध्दै हिँडेछ। हामी बोलेको सुनेर होला कुखुरा नि बासेछ, ए बासेछ र कराउँछ। बाटो चाहिँ एकदम असजिलो रहेछ, यस्तो बाटो छ। कस्तो राम्रो भएको, कति राम्रो कलर हो, पर्पल कलर। के खाने त केही छैन मसँग त, केही छैन। के खाने त? आइज फोटो खिचौँ बरु, आइज सेती, आऊ यहाँ आऊ, आऊ, आयो आयो, फोटो खिच्ने ल। यता हेर्नुहोस् न, सबै चाट्न लाग्यो, केही पनि छैन मसँग त, खानेकुरा केही पनि छैन। सेतीलाई के दिउँ के दिउँ, भलममा आएर दुध पनि पाइयो। केही नगर ल भैँसी हामीलाई। सिस्नो पाक्दैछ है साथीहरू, सिस्नो। मकैको च्याख्ला पनि पाकिसकेको रहेछ है। हाम्रो चाहिँ मकैको च्याख्ला रेडी भयो, रेडी टु दुध अर्ग्यानिक भलम खोलाबाट हन्टिङ गरेर लिएर आएको मकै। यो पनि सिस्नो पनि हिजो पँधेरी गाउँ पुगेर खोजेर लिएर आएको है साथीहरू। मोटी चाहिँ यहाँ दुधसँग खाने अरे पहिला, म चाहिँ। हाई एभ्रिवान, नमस्ते, स्याजलो, welcome back to my channel again. New day new भ्लगमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने पुनः आशाका साथ म पनि फिट एन्ड फाइन छु। र म चाहिँ हिजोको भ्लग नै कन्टिन्यू गर्दैछु, किनकि हिजो हामी सिस्नो हन्टिङ गर्न गएको थियौँ दिदीबहिनी, सिस्नो र च्याख्ला खाने भनेर। तर हिजो सिस्नो पाउनै गाह्रो भयो। हामी पँधेरी गाउँसम्म पुगेको थियो, उता परसम्म ढिलो भएर हिजो बनाएन, रात परेको थियो नि त घर आउँदाखेरि। आज चाहिँ मर्निङमा त्यही अब कन्टिन्यू गर्दैछु। आज सिस्नो खाएरै छोड्ने, सिस्नो र च्याख्ला भनेर है। अनि आज फेरि दुध हन्टिङ गर्न जाने उता भलम खोलातिर भनेर निस्किन लागेको। बहिनी चाहिँ अब ढिलो भइसक्यो भनेर स्कुटर निकाल्नलाई बाहिर गइसकेको छ। म चाहिँ छिटो छिटो भ्लग स्टार्ट गरेको। अब उतै गएर भेट्नुपर्छ, बहिनीलाई नै उतै गएर welcome गर्छु म। See you, bye. पनि मेरो भ्लगमा स्वागत छ। अलि
नमस्ते
अलि गाह्रो छ यहाँ, फेरि ओह्रालो धेरै रहेछ। ला ओह्रालो पुल आइपुग्यो, खोला। राम्रो भएछ है, शीतल भएछ आज चाहिँ फेरि, नत्र त बिहानै कस्तो टटल पुरै घाम चर्किन्थ्यो, आज चाहिँ शीतल भयो। हरियालीमा त यत्तिकै राम्रो क्या, केही गर्नु पर्दैन है, यत्तिकै हालिदिने हो कि यिनीहरू नेचुरल है। कस्तो राम्रो। अब भैँसी त
दुध दिने भन्छ त बाहिर निस्किसकेको
निस्किसकेको छ, अब पाउन पो गाह्रो भयो है।
भैँसी दुइसक्यो, तेरो दुध दुइसक्यो,
दुध चाहिँ पाउँछ। भैँसी त अब जस्तो हामीलाई जस्तो, ए कसरी जाने हो? दुध खोज्न आएको भैँसी त पुरै छोडिसकेको छ, बर्बाद भयो, गइसकेछ क्या हो, पाउने कि नपाउने हो।
दुइसकेछ त यार। यहीँ दोहोरेर जाम क्या, भाडा ल्याउनु भएको। भैँसीबाट भन्छ दुध छ, भैँसीबाट देखि सुरुवात भयो,
सुरु भयो भने चाहिँ दुध पाइन्छ।
पाइन्छ, खाइन्छ खाइँदैन
बिहान बिहानै भैँसी देखियो, भैँसी भेटियो, अब दुध चाहिँ पाइन्छ होला भन्ने हामीलाई लागिरहेको छ होइन।
अब उनीहरूले
त्यो फार्मकै त होला है, फार्मकै त होला एउटा उसको धेरै फार्ममा एकजनाले त घरमा त यत्रो पाल्दैन।
कति यहाँ छ र
भलममा त पहिला त के अरे भर्ती देखाउनेहरू कसरी दौडिन आउँथ्यो, आजतिर त नआउँदो रहेछ है, आजभोलि त नआउँदो रहेछ। पसिनातिर त कति धेरै साधन चलाउन नि मिल्थेन भर्ती नाप्नेहरू यहाँ के अरे
कहाँ छोड्ने होला।
रनिङमा आएर। बाटो राम्रो छ, सफा पिस है।
लोकल यहाँ
अब यहाँ लोकल भैँसीको दुध कहाँ पाइन्छ नि? लोकल भैँसीको दुध कहाँ पाइन्छ? थाहा छैन, थाहा छैन भाइ। यता तल पाइन्छ? कहाँबाट जानुपर्छ त?
यता यता तल, यतातिर तल टोलमा।
स्कुटर जान्छ त्यहाँसम्म? स्कुटर जान्छ? हिँडेर जानुपर्छ? बाटो चाहिँ कहाँबाट? हामी त स्कुटर पार्किङ गरेर नि भलमको घर घर दुध सोध्दै हिँडेछ भन बहिनी। हामी बोलेको सुनेर होला कुखुरा नि बासेछ, ए बासेछ र कराउँछ। बाटो चाहिँ एकदम असजिलो रहेछ, यस्तो बाटो छ, त्यही गाह्रो रहेछ बाटो चाहिँ।
कुन ठाउँमा?
अब कस्तो गाह्रो पो रहेछ हौ। यो घरमा भनेको यहाँ टिन पो लगाएर। अबे कस्तो अप्ठ्यारो बाटो। दिदी, ओ दिदी, दिदी हो कि बहिनी हो? के अरे दुध पाइन्छ लोकल दुध यहाँ होइन? कस्तो गाह्रो पो भयो हिँड्न मलाई त। कहाँ रहेछ? यहाँ रहेछ, यता उता रहेछ? यहाँ हो,
ल ल
यतै होला नि त है। कुखुरा नि रहेछ यहाँ त। अबे ए तलै रहेछ क्या, अझै उता तल। दुध पाइने यता तल हो, दुध पाइने यता तल हो। अँ यहीँ हो भैँसीको दुध। ए
दुध त अहिले छैन नि।
हो र, लौ खत्तम, लौ खत्तम।
बेलुका मात्रै हुन्छ। बेलुका मात्रै हुन्छ, के गर्ने?
आची यहाँ पाउँछ भनेर आएको झन्। ल अब कति टाढो, कस्तो गाह्रो भयो मलाई त। तरिका दुधै पाइनँ हौ, जाने दुःख मात्रै भयो। बेलुका मात्रै पाउँछ अरे, बिहान चाहिँ पाउँदैन अरे। लाइक एक बेते रहेछ त्यो चाहिँ, एक बेलुका मात्रै दुध दिनु, बिहान दिँदैन अरे। सो अब हामी अन्तै जान्छौँ, खोज्छौँ, पाए लग्छु, नपाए के गर्नु त। अब साह्रै गाह्रो भयो मलाई हिँड्न चाहिँ। कस्तो बाटो चाहिँ डेन्जर हो, कस्तो गाह्रो भयो। सर हावा खानु शीतल भएछ है, हेलमेट पनि नलाइकन। यहीँ हो, हामी अस्ति नै आएको है। फेरि हिँड्नै पर्छ है यहाँदेखि उपर। ओ त्यो यहाँ आमा, यहाँ माथि दुध पाइन्छ?
यो घरमा त्यो आमाले
अँ हजुर, भैँसीको दुध के?
लाने हो क्या दियो?
भैँसीको दुध लाने हो, खाने हो, लाने हो।
लाने हो के लाने हो?
अब दुध खोज्न हिँड्नु। अस्ति नै आएर खाएको त यहाँ हो, माथि सोधौँ न ल। ए
म पछि न मुना र बेचेर भइहाल्छ।
अँ पत्तेना चाहिँ उसमा स्प्राइटमा राखेर खानु। पहिला पनि चर्ङ्यो होला त।
अगुवा
हजुर कहाँ कहाँ उता
दुध छ र
अस्ति नै आएर खाएको त यहीँ हो। दुध हन्टिङ, दुध खोज्दा खोज्दा यहाँ आइपुग्यो। ओहो कस्तो राम्रो फुल,
ए पायो भने लाने भनेको 2 लिटर पुग्छ।
कस्तो राम्रो भएको,
नदिने
कति राम्रो कलर हो, पर्पल कलर। घिरामलाई नै फलेछ। भलामतिर दुध खोज्न आएको ल
यहाँहरू त पहिला एउटा भइसक्यो हाल्नु होला, यस्तो बस्छ कि बस्नु
है। अलि मिलाएर दिनु भयो भने हुन्थ्यो, धेरै लाँदा त दिदी।
दुध त छैन। मैले आज 2 दिन बिना दोको दुध अब रेडी थाक्न रेडी हो के मिलाएर भनिदिन्छ होइन भइसक्यो अब अटले सधैँ दुध दिन्छ भन्नु के भन्नु, दिदीले लान मन नलागे नलैजानु होइन, त्यति टाढाबाट आएपछि त लानु हुन्छ।
छैन भन्यो नि, अलि मिलाइदिनु भएको भए भनेर हो। अलिअलि नमिलाए पनि ठिकै छ। अब के घरमा सोध्नु हिँडेको म चाहिँ, यता अलि महँगो रहेछ, पाउन त पायो। लिटरको हिसाबले नदिने रे, कपको हिसाबले दिने रे। कपको चाहिँ सानो एउटा कपको पनि 50 रुपियाँ भन्नुहुन्छ। ठिकै छ। अब यो माथि घरको होइन तपाईँ आन्टी?
हो
दुध पाइन्छ?
आज दुध छैन नानी,
छैन? आजभोलि दुध बिहान लयो? ए भ्याइसक्यो। दिन पायो भयो भने कतिमा दिनुहुन्छ नि?
50 रुपियाँ गिलास।
ए लिटर हिसाब दिनुहुन्न?
यतिकै त कहिल्यै बेच्दिनँ, गिलासको 50 हो।
ए ए हजुर, ए गिलासकोमै बिहानै सबै लैसक्नु भयो?
हामी अस्ति पहिला आएर खाइरहन्थ्यौँ अनि मिठो लाग्थ्यो कि, त्यही भएर।
अहिले अब भोलि पर्सि आउँदा पस्नु।
हुन्छ हुन्छ, अहिले धेरै लग्ने हो त्यहाँनिर भनेर अलिक थोरै रहेछ क्या यो पल्लोको।
हाम्रो अरूले छैन, खासै छैन।
ए ए
हाम्रो अहिले त्यही तिनमा दिन्छ के अरे बिहान, बेलुका दिन्छ।
हजुर,
अब बेलुका राख्ने चलन छैन, मुही खानु पर्यो।
ए
बिहानको मात्रै हो, बिहान लैछ।
कति के खाने त तिमी? सुमसुमायो आऊ ल गयो, धन्यवाद आन्टी, thank you, by.
गरी गरी अब भयो भने भयो अरे।
हुन्छ हुन्छ। दुधै भ्यायो अरे, माथि घरमा मिठो पाइन्थ्यो, अब यतैको मात्रै। भलममा यस्तो छ, भलमको पानी ट्याङ्की होला त्यो। आया थाक्यो, हिँड्दा हिँड्दै थाक्यो। आउनुहोस् आइज, के खान्छस् त अब? के खान्छस् है? पछि लागेर आइस, अब के खान्छस् त? सुमसुमाउँदै छ उसले चाहिँ। उफ उफ उफ। के खाने त केही छैन मसँग त, केही छैन। के खाने त? आइज फोटो खिचौँ बरु, आइ आइज सेती, आऊ यहाँ आऊ आऊ, आयो आयो, फोटो खिच्ने ल। सबै चाट्न लाग्यो फेरि हो। के सबै चाट्यो, my God, किन चाटेको र त्यस्तो रे? यता हेर्नुहोस् न, सबै चाट्न लाग्यो, केही पनि छैन मसँग त, खानेकुरा केही पनि छैन। सेतीलाई के दिउँ के दिउँ, रेबिज लाग्छ होला है यस्तो, यसको र्यालले त पुरा चाट्यो। किन चाटेको नि मलाई? मलाई चिने क्या हो, सेतीले चिनेको हो मलाई। स्कुटरमा हिँड्दाखेरि त कपाल त पुरा लट्ठै लट्ठै पर्ने क्या झन्डा। अहिले चाहिँ मैले अलिअलि कोरेको। यता हेर्नु सेती, सेती हेर्न पुरा टाँसेर मलाई पुरा भुत्ला भुत्ला लगाइदियो यसको भुत्ला। सेती यता हेर न, सेती ओइ यता हेर्न, आइज फोटो खिच्ने तरमा, माथि आऊ, माथि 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 माथि, यहाँ माथि आऊ, फोटो खिच्ने ल। पायो छैन र माथि त बिहानै लगिसक्यो अरे। दुध हन्टिङ, दुध बोकेर आज दुध पाएँ है फाइनल्ली।
कहाँ कुन ठाउँ
यता हेर्नु सेती, यता यता माथि आउन, माथि फोटो खिच्ने क्या। उसले सबै चाट्छ फेरि, म के गर्ने होला, सबै भुत्लै भुत्लै गर्दै। बाई, म त जान्छु अब, लिपस्टिक नै लाग्यो तेरो नाकमा त, मेरो लिपस्टिक नै लागेको छ त। किस गरेको हो मलाई? हो ओ सेती, किस गरेको हो मलाई? ल लाग्यो, बाई बाई, म त जान्छु अब, बाई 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 सेती, बाई बाई गरिदिनुहोस्। पुरै चाटेर यसले बाई गरिदिनुहोस्, बाई गरिदिनुहोस्। ल अब हामी जानु लाग्यो, उसले दुध बोकेर नि हालिसक्यो। ए सेती पछि लाएर फेरि कहाँ जाने होला यो, खानेकुरा त केही छैन।
जा
खाना बसाएको सफाइदिन्छु नि।
म थाकिहाल्छु नि अस्ति त फेरि वहाँबाट खोज्दै आएको छु बुफल। ओ अमसिङ
हेलो, दुईजना रहेछ नि त यहाँ फेरि, सानो सानो बाख्राको बच्चा, पुदिना टिपेको पाखी नै कस्तो राम्रो रहेछ। यता त उस छ होला है, के अरे त्यो हामीले हिजो खोज हन्टिङ गरेको सिस्नु पाउँछ होला है, यता त सिस्नु नै पाउँछ होला।
सिस्नो पाउँदैन, पाउँदैन बुवा सिस्नो, सिस्नो पाउँदैन,
किन पाउँछ बाटो यिनीहरू बल्ल रोकेको छ कि सबले यहाँ मैले।
सिस्नो पाउँछ बाटोमा।
ल कस्तो शीतल खाने पानीको ट्याङ्की रहेछ न। पर पर देखाइदिन्छु म, हरियाली देखेछु सबै। पछि लाएर यो फेरि लम्बा आएर दुध पनि पाइयो। ए राम्रो दुध पाइहाल्यो। अब फर्कियो हामी चाहिँ घर फर्क्यौँ। मकैको च्याख्ला खाइदियो आज।
लैजाउँ भनेको दुई तिनवटा मुन्टोमा रहेछ हामीले
त्यत्रो अघि कस्तो लोभी है।
बाउनहरू है गुरुङहरू है।
त्यो उताको मान्छेले त्यसो भनेको कि अहिले टिपेको ठाउँमा?
अहिले त्यो बुढीले
ए त्यो त फल्छ, त्यो त फालिदियो भने त्यत्तिकै नै आउँछ हौ, केही स्याहार म्यार गर्न दुःख नै हुन्न, त्यत्तिकै नै आउँछ ल।
त त्यत्रो छ कि रटरमा दुई तिनवटा मुन्टो कसले टिपेर लान्छ र त्यसो के हान्नु आमाबाट रिपोर्टको हिसाबले बाटो मान्छे यिनीहरू पानी हालेर ल्यायो होला त्यो है।
ए के तुनर आयो ल दे याल पर्दैन
त्यो रक्का होला बामेमा आएको छ
के को उस रहेछ यो शालिग?
देउरानी
यो शालिग?
देउरानी देउरानी।
ए
अब दुध किन्नु पऱ्यो भने यहाँ आउनु पर्ने रहेछ कि है बेलुका के बेलुका।
बेलुका यो के को खर्च हो यस्तो? यो खर्च के डरलाग्दो।
त्यो ब्रिटिस क्याम्प छ नि त त्यो त त्यसको छेउमा ब्रिटिस क्याम्प त्यसको ब्रिटिस क्याम्पको एरिया।
ए हो। ए
यो कोच ढिस्को भने गयो त्यो है डर लाग्छ है। त्यो सबै गयो नि त्यहाँदेखि घर डर लाग्यो। डिस्कोमा अड्क्यो कि यो पोखरा त है हेर्नु न ढिस्कोले गयो हेर्नु न त्यो ढिस्कोले त अडेर बस्यो है। त्यो गयो भने त गयो
ए म त तल तल आइगएँ। मान्छेहरू त खोला तर्दैछ त, तल हौ त्यो त खोला तर्दैछ त। भैँसी त त्यहीँ छ हौ कति धेरै। त्यो यो भैँसीको उस फार्ममा पाउँथ्यो होला क्या, यो कसको त रहेछ यसको फार्म।
त्यही होला। मान्छे पनि छैन त हौ। अनि यो भैँसी कहाँ गयो? सङ्लो भयो भने दामी हुन्छ क्या त्यो घर। डर लाग्छ बिचमा वाल हौ, मलाई डर लाग्यो यार।
कसरी जानु त अब? कस्तो यसको धनी छैन के हो?
अँ भनेको कस्तो छोडिदिएको र यस्तो बाटोमा
गाह्रो हुने भयो त गाइज, भैँसी बिचमै छ, अब कसरी जाने हो? शीतल भयो है यता खोला उस भएर होला यो खोला कस्तो यो तल खोजमा घर बनाएर बसेको हौ है।
हावा कस्तो मजाको हावा, डरै नलाग्ने
यो खोला ठुलो भयो त लग्छ होला त।
न डाँडाकाँडा देखिन्छ, भित्ता मात्रै हेर्दै
केही नगर ल भैँसी हामीलाई, केही नगर ल,
ठुलो रहेछ कि
केही नगर ल। भाग्यो भाग्यो, हामी दिएर डराएको क्या त्यो। ल कट्यो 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 यति भएपछि। अब यहाँ गइछ नि त, कस्तो डेन्जर।
ल हाम्रो के निस्केको होला, मोटोले यहाँ बनाउँदैछ, सिस्नो पाक्दैछ।
फिट्ने कुरा भएन कि अलिक पटक यस्तरी घुम्नु
म त कुकरमा सिटी लाग्यो भनेको हुन्छ भनेको हो। सिस्नो पाक्दैछ है साथीहरू, सिस्नो। अनि यता चाहिँ चिकन पाकिसक्यो है। मकैको च्याख्ला बनाएन होइन कि बनाइसक्यो र? बनाइसक्यो। मकैको च्याख्ला पनि पाकिसकेको रहेछ है। ल हाम्रो चाहिँ मकैको च्याख्ला रेडी भयो, रेडी टु इट। दुध अर्ग्यानिक भलम खोलाबाट हन्टिङ गरेर लिएर आएको मकै। यो पनि सिस्नो पनि हिजो कहाँ पँधेरी गाउँ पुगेर खोजेर लिएर आएको है साथीहरू। मोटी चाहिँ यहाँ दुधसँग खाने अरे पहिला, म चाहिँ खै केकसँग खाने। ल सुरुमा आऊ खान लागेको। ल अब लेफ्ट ह्यान्ड हो, कसरी बनाउनु भिडियो यसरी हुन्छ हुन्न, लेफ्टी हो म चाहिँ, लेफ्ट ह्यान्ड खानुपर्छ। आयो
हाम्रो त्यो फिट्ने कुरा नभएर कस्तो त्यो भयो,
भएन,
फिट्ने कुरा कस्तो अघि बिर्स्यो, तर बजार चढ्यो फिट्ने कुरा नल्याएको है, बजारबाट ल्याएँ।
नङ भएको हातले कसरी खाने हो? खाएको त देखाउनु हुन्न धेरै, यति बेसी भयो। तिम्रो पनि हात हाल्दो रहेछ
उ त्यो गर्नु के, दुध पहिला दुधसँग खाने कि केसँग खाने, त्यो त्यहीँ हालेर खानु कि यसरी मुछेर त्यहीँ मुछ्नु कि यसरी मुछ्ने कि भातदेखि यो त
के? ए अँ है, ल ल के कस्तो तातो भयो,
हालिदिनु दुध
तातो भयो नि त तिमीलाई हुन्न। अँ भयो भयो, पुग्यो त, तरकारीमा पनि लाग्ने भयो फेरि।
त्यसरी खानु अनि सिस्नो खानु,
भुइँमा बसेर खानुपर्छ कि असजिलो भयो है।
खुट्टा यसरी तर्को मिलेन।
भुइँमा बसेर खानु पऱ्यो है, के ओछ्याउनु
यो
यहाँ बसेर सजिलो हुन्छ। गाउँमा बस्दाखेरि त कस्तो अप्ठ्यारो लास्ट चाहिँ मिठो यहाँ त। देखेकै देखेको न मलाई देखेछ। तर यस्तो भाँडामा राख्न त ओभर तातो हुने कि फेरि, ओभर तातो हुने क्या।
खानेको भात यसरी मुछेर अलि दुध हालिदिउँ,
चित्रा हो, चित्रासँग मिस्यो नि त।
अलि हालिदिनु दुध।
ठिकै छ, अब मै हाल्छु सेलायो होला।
एकछिनमा खानु सिस्नो दुधसँग खानु मन लाग्दैन।
दुध नै मिठै छ है, तातो है, मिठै छ है यतिको त। अस्ति नभए भन्दा मिठो छ क्या है। अस्ति नै त्यहाँ तल खाँदा अलिक तातो लाग्यो, त्यो घरको त तल।
दुध
सित्रा चटनी नै कस्तो मिठो हुन्छ।
पत्ती नहालेर
कहाँ चाहिँ एउटा चम्चा ल्याइदेऊ न, यो चम्चा ल्याएर खानु। अब सिस्नोसँग ट्राई गर्नु पर्यो। ल सिस्नो पनि मिठो छ, मिठो।
धुलो गर्नु पाएन कि कुरो नलिएर त्यत्रो बजार घुम्यो,
म त्यो लेफ्ट ह्यान्ड भएर त्यो हातले नखाने बानी कस्तो असजिलो हुन्छ क्या।
गाडी खानु जान्दैन
खाने त यही नै हो, तर नखाइ नखाइ यो लेफ्ट भएर त्यो चम्चाले खाने बानीले खान त्यो यो नै बिर्स्यो क्या, अप्ठ्यारो हुन्छ क्या।
त्यो नै बिर्स्यो तपाईँले झन्।
मिठो भयो सिस्नो त लाग्छ, मिठो भयो। अब एउटा चिकन ट्राई गर्नु पऱ्यो। सिस्नो र दुधै मिठो भयो पनि।
चार थरी भनेर म सुकुटी नै हालिदिएको, चार थरी भयो,
दुधले 5 थरी नि, यो च्याख्लाले 6 थरी भयो त हाम्रो कत्तरी चित्राको माछा नि ए अचार नि कस्तो मिठो भयो, ब्रुनाईबाट पठाइदिनु भएको।
कथरी भयो, कथरी भयो। खाना न सुत्त भएको क्या मिस्त्री आएको।
धेरै देखाउने यति। साथीहरू, आजको लन्च चाहिँ एकदमै मिठो बबाल भएको थियो है। अब हुन्छ नि, अब मकैको च्याख्ला, त्यसपछि सिस्नुको खोलेसँग खाएको थियो। त्यो माथि पनि झन् अर्ग्यानिक दुध अनि ब्रुनाईबाट पठाइदिनु भएको माछाको अचार, अनि त्यसपछि सुकुटीको अचार, सो नाइस। अनि त्यसपछि हुन्छ नि त्यो चिकनको एकदमै मिठो बबाल भएको थियो, एकदमै मिठो। अहिले चाहिँ बहिनी बाहिर गएको छ काम विशेषले चाहिँ, मोटी चाहिँ बाहिर गएको छ। अब मैले मात्रै भ्लगिङ गर्नुपर्ने हुन्छ, फेरि सबै हरायो भन्नु होला है। ऊ चाहिँ खाना खाँदाखेरि पनि अलिक आउन मानेन, त्यही भएर म एक्लै मात्रै खाना खाएको भिडियो ल्याएको थिएँ। अब यसको लागि माइन्ड नगर्नु होला भन्न चाहन्छु। See you next vlog. Thanks for watching. Bye bye.